के को जिटिआर? कहाँ छ जिटिआर? के भनेको जिटिआर भनेको? तिमीले छैटौँ अनुसूची पढेको छौ? तिमीले के अरे भारतको विभिन्न संविधानको प्रावधानहरू हेरेको छौ? लु भन्नुहोस् त, जिटिआर कहाँ छ? जिटिआर भनेको के हो? होइन त, के ल्याउँछौ? जिटिए भन्दा जिटिआर कसरी माथि हुन्छ?
244A भित्रको प्रावधानहरूले के एउटा युटीले गर्न सक्ने सुरक्षा, युटीले दिन सक्ने सहुलियतहरू 244A भएको प्रावधानले दिन सक्छ त?
सबै कुरो हुन्छ, खालि भौगोलिक रूपमा हामी अलग हुँदैनौँ। यदि संविधानभित्रै दिनुहुन्छ भने, बङ्गाल नछुटाइकन नटुक्राइकन दिनुहुन्छ भने।
वर्ष 2026 को विधानसभा चुनावले राज्यमा एउटा व्यापक परिवर्तन ल्याइदिएको छ। 15 वर्ष पुरानो शासन सत्तालाई जरैदेखि उखेलेर राखिदिएको छ र अहिले आएर केन्द्रमा जुन पार्टीको सरकार छ, राज्यमा पनि त्यही पार्टीको सरकार बनिएको छ, जुन कुरा गोर्खा समुदायको लागि एउटा नयाँ विषय पनि हो, जुन विषयमा अहिले घरि विचारहरू आइरहेको छ, नयाँ मन्तव्यहरू आइरहेको छ। र आज यसरी राज्यमा आएको परिवर्तनलाई गोर्खा जातिको मुद्दासँग जोडिएर कुराकानी गर्नका निम्ति यहाँहरू समक्ष मसँग हुनुहुन्छ डाक्टर महेन्द्र पी लामा सर।
बहिनी नमस्ते।
नमस्कार सर, स्वागत छ।
Thank you बहिनी, thank you very much. हजुर,
जस्तो कि यतिखेर राज्यमा आएको यो एउटा नौलो परिवर्तनलाई लिएर धेरै चर्चा भइरहेको छ, अब उता के हुने हो भन्ने जिज्ञासाहरू पनि आइरहेको छ, किनकि विगत वर्षहरूमा केन्द्रमा जुन पार्टीको सत्ता थियो र राज्यमा ठिक उल्टा विरोधी पार्टीको सत्ता रहँदै आइरहेको हो, जसको कारणले पनि अहिलेसम्म गोर्खाको मुद्दालाई प्रोपरसँगले त्यो सम्बोधन गर्ने कार्य भइरहेको थिएन। मुद्दा पार लाग्ने यस्तो कुनै बाटो पनि बनिन सकेको थिएन र अहिले केन्द्रमा जुन पार्टीको सत्ता छ, राज्यमा पनि त्यही पार्टीको सत्ता कायम रहेको छ। सर, यो कुरालाई हजुरले कसरी हेर्नुहुन्छ?
बङ्गालमा जस्तो प्रकारले चुनावमा भारतीय जनता पार्टीको एउटा ठुलो भलपैह्रो नै आयो भनौँ होइन, र तृणमूल कङ्ग्रेसलाई जस्तो प्रकारले भलपैह्रोले छोपी नै दियो भनौँ, यो हामी गोर्खाहरूको निम्ति, पहाडवासीको निम्ति, डुवर्स तराईवासीको निम्ति एउटा अति नै आशाजनक अनि अति नै राम्रो कुरो हो। किन भन्दाखेरि तृणमूल कङ्ग्रेसले हामी पहाडवासी, तराईवासी र डुवर्सवासीको लागि किञ्चित मात्रामा पनि 15 वर्षमा केही गरेन भन्नु एकदम निसङ्कोच हामीले यो कुरो भन्न सक्छौँ। तपाईँले कुनै क्षेत्रमा हेर्नुहोस्, बाटोघाटोदेखि शिक्षा क्षेत्रदेखि हाम्रो राजनैतिक मागदेखि होइन, छुट्टै राज्यको मागदेखि, हामी ट्राइबल हुने मागदेखि, ट्राइबल स्टेटस पाउने मागदेखि, नोकरी धन्दादेखि कुनै पनि क्षेत्रमा हेर्नुहोस्, तृणमूल सरकार एकदमै व्यापक रूपमा अनि गहिरो रूपमा असफल भयो होइन, फेल भयो। किन भयो, कसले गर्यो भन्ने कुरोहरू विश्लेषण गरिँदैछ। तर एउटा कुरो त्यहाँबाट के निस्केर आयो भन्दाखेरि हामी पहाडवासीको लागि, डुवर्सवासीको लागि यो मिलिजुली सर्वनाश भयो। बुझ्नुभयो त? तपाईँले दार्जिलिङमा हेर्नुभयो भने पनि जिटिए र तृणमूल कङ्ग्रेसको, जिटिए चलाउने व्यक्ति र पार्टीहरूको र तृणमूल कङ्ग्रेसको जो समावेश भयो, जो मिलिजुली भयो, यो केवल सर्वनाशको निम्ति भएको थियो। हाम्रो के कुरो चाहिँ सर्वनाश भएन, तपाईँले कुनै पनि छोएर हेर्नुहोस् होइन। एकपट्टि सर्वनाश र विनाश, एकपट्टि उन्मूलन र तपाईँ हाम्रो लागि एउटा नैराश्यपूर्ण, आतङ्कपूर्ण एउटा स्थिति। अर्कोपट्टि आज जब भारतीय जनता पार्टीले बङ्गालमा तृणमूल कङ्ग्रेसलाई मूलैबाट, के अरे तृणमूलबाटै उखालेर फ्याँकिदिएपछि हाम्रो लागि एउटा आशाको किरण होइन। अब हामी अगाडि बढ्दाखेरि पछाडि हेर्नै पर्छ के भयो भनेर, हाम्रोपट्टिबाट के भुलचुक भयो होइन, एकपट्टिबाट हेर्नुपर्छ र दोस्रो बङ्गाल सरकारले के भुलचुक गर्यो त्यो हेर्नुपर्छ, अनि तेस्रो अब हामी अगाडि कसरी बढ्नुपर्छ भन्ने कुरोमा इमान्दारीपूर्वक बहस हुनुपर्छ र अगाडि बढ्नुपर्छ बहिनी।
हजुर, अब के गर्नुपर्ने विषय चाहिँ यही नै छ सर। केन्द्रमा अलग पार्टीको सरकार र राज्यमा अलग पार्टीको सरकार, किनकि केन्द्रले भनिरहेको कुराहरू राज्यले नकारिरहने, गोर्खाहरूलाई लिएर केन्द्र र राज्य बीच नै मिलोमतो पनि नभएको हो। र अहिले आएर अब के गर्नुपर्ने भन्ने यो प्रश्न सबैको सायद मस्तिष्कमा घुमिरहेकै छ। अब के गर्नुपर्ने त्यसको जवाब सायद हाम्रा गोर्खे जातिका बौद्धिक जमातले दिन सक्छन्, बुद्धिजीवीहरूलाई दिन सक्छन्। यदि सरलाई मैले अब चाहिँ के गर्नुपर्ने हाम्रो जातिले भनेर सोधेँ भनेदेखि सरको जवाब के हुनेछ?
हेर्नुहोस् है, अब के गर्नुपर्ने भन्ने कुरोकोमा हाम्रो तीनवटा किसिमको एउटा सोच हुनुपर्छ। एउटा कुरो त हामी किन फेल भयौँ, हामी किन असफल भयौँ भन्ने कुरोको अति नै गहिरो रूपमा निर्क्योल गर्नुपर्छ। हामी फेल तीन कारणले भयो। एउटा कारण, हामीलाई जो संस्था दियो छुट्टै राज्यको नाममा, हामीलाई जो संस्थाको भित्र गुदी दियो छुट्टै राज्यको नाममा, त्यो थियो जिटिए, होइन? तृणमूल सरकार आएपछि र 2007 2011को आन्दोलन सकेपछि त्यो त्यति बेलै हामीले भनिदिएको थियौँ, यो एउटा लार्जर अलिकति ठुलो म्युनिसिपालिटी मात्रै हो, यसमा केही पनि छैन भनेर। यसमा हेलिकप्टरभित्र ट्र्याक्टरको इन्जिन लगाएर हामीलाई हेलिकप्टर दियो भनेर थाप्नेहरू रमाउँदाखेरि पनि हामीले सबैले भन्यौँ। दोस्रो फेल भएको कुरो हाम्रो नेताहरू, होइन? हाम्रो नेताहरू जातिसँग केही सम्बन्ध छैन, हाम्रो मुद्दासँग केही सम्बन्ध छैन, हाम्रो क्षेत्रसँग केही सम्बन्ध छैन, खालि उनीहरूले जिटिएलाई मजा गर्ने एउटा मञ्च बनायो। अनि मजा, भरपुर मजा गर्यो, भरपुर मजा गर्यो। अहिले अब मजा गरेर को कोले के के कहाँ कहाँ मजा गर्यो भन्यो भने तपाईँहरूले हेर्नुहुन्छ, यो 2007देखि 2026सम्म नेताहरू कति कतिले मजा गर्यो, मैले त उनीहरूलाई अष्टभक्षकहरू पनि भनेको छु, होइन? अनि तेस्रो हामी फेल भएको कारण चाहिँ तेस्रो कारण हो, हामीलाई छुट्टा छुट्टी टुक्रा टाक्री बनायो बङ्गाल सरकारले नेताहरू मार्फत, जिटिए मार्फत। जस्तै तपाईँहरूले हामीलाई जातगत टुक्रा टुक्रा बनाएर बोर्ड बनाइदियो, राई board, Chhetri board, Tamang board, Bhote board बनाइदियो, त्यस्तो कहिले पनि भएको थिएन। उता फेरि ब्यानर्जी बोर्ड, च्याटर्जी बोर्ड, के अरे दास बोर्डहरू चाहिँ बनाएन, बुझ्नुभयो त? बोर्ड बनाउँछ भने बङ्गालभित्र जम्मै बनाउने, हामीले घोर विरोध गऱ्यौँ। तर यो बोर्ड ल्याउने पनि हाम्रै नेताहरू हो, बोर्डमा मजा गर्ने पनि हाम्रै नेताहरू हो, अनि बोर्डलाई अगाडि बढाउने पनि हाम्रै नेताहरू। र यो तिनवटा कुरोमा हामी के भयो, यसलाई इन्स्टिट्युसनल फेलियर भन्छ अङ्ग्रेजीमा, संस्थागत असफलता हो यो हाम्रो लागि, यो निर्क्योल गर्नै पर्छ। अब दोस्रो कुरो, तपाईँ हामीले अगाडि कसरी बढ्ने कुरो भन्ने कुरोमा हाम्रो लागि अगेन तिनवटा पक्षहरू छ। एउटा कुरो अहिलेकै व्यवस्थालाई अझै सुचारू, अझै सुगठित र अझै के अरे सुमधुर ढङ्गमा चलाउने कि यो व्यवस्थालाई काचाक कुचुक पारेर जरैबाट उखालेर फ्याँकेर एउटा नयाँ व्यवस्था ल्याउने भन्ने, होइन, पुरा दार्जिलिङ, डुवर्स अनि तराई क्षेत्रको लागि। दोस्रो कुरो ल्याउँदाखेरि अगर यदि हामीले नयाँ कुरो ल्याउँछौँ भने के कुरो चाहिँ ल्याउनु पर्छ भन्ने कुरोमा तपाईँ हामीले सरकारलाई भन्नु पर्यो खुल्ला रूपमा। अनि तेस्रो कुरो यसलाई ल्याएर कसरी चलाउँछ, कसले चलाउँछ भन्ने कुरोमा पनि हामीले सरकारलाई भन्नुपर्छ। कारण हामीले यति गति देखाइदियौँ हाम्रो जातिको, क्षेत्रको, हाम्रो बुद्धिमत्ताको, हाम्रो इतिहासको, हाम्रो राजनीतिको, भूगोलको, हाम्रो नेताहरूले यति गति देखाइदियो। आज धेरैले भन्छन् तिमीहरूले एउटा जिटिए नाथे त चलाउनु सकेन भने छुट्टै राज्य तिमीहरूले कसरी चलाउँछ भनेर। पक्कै हो, एकदमै पक्कै हो, होइन त? नेताहरूले बोलेको हेर्नुहोस्, होइन, नेताहरूले बोलेको हेर्नुहोस्, नेताहरूको काम गराइ हेर्नुहोस्। जिटिएलाई जब जिटिए बनाएपछि बङ्गाल सरकारले चारवटा कुरोमा हस्तान्तरण हामीलाई गर्नुपर्ने थियो। एकदमै सिम्पल कुरो, होइन? पहिला कुरो हस्तान्तरण गर्नुपर्ने थियो लिगल र ल कन्स्टिट्युसनल हस्तान्तरण, जम्मै लिगल इस्युजहरू, कन्स्टिट्युसनल इस्युजहरू हामीले के अरे अर ग्याजेटको इस्युजहरू हामीले जिटिएलाई दिनुपर्ने। दोस्रो हस्तान्तरण गर्नुपर्ने थियो फाइनेन्सियल, पैसाको जति पनि कामकाज छ जिटिएलाई दिनु पर्थ्यो। तेस्रो गर्नुपर्ने थियो हाम्रो इन्स्टिट्युसनल जति पनि इम्प्लोइमेन्टहरू भयो, जति पनि डिपार्टमेन्टहरू भयो, 100% हस्तान्तरण गर्नुपर्ने। अनि चौथो फिजिकल हस्तान्तरण भनेको चाहिँ अफिस कहाँ छ, डिपार्टमेन्ट कहाँ छ, बिल्डिङ कहाँ छ, हस्तान्तरण। यो चारैवटा हस्तान्तरण भएन, होइन? नभएपछि टुक्रा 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 काममा मजा गर्यो, होइन? यतै गर्यो, उतै गर्यो, यतै चाप्लो सिलायो, उतै चाप्लो सिलायो, अनि हामी चारैतिरबाट लड्यौँ। अब के हुन्छ, हामीलाई कस्तो व्यवस्था चाहिन्छ भन्ने कुरोमा तिनवटा एकदमै प्रष्ट रूपमा तपाईँ हामीले राख्नुपर्छ बहिनी, होइन? यो कुरो तपाईँ हामीले प्रष्ट रूपमा तिन राख्नुपर्छ। एउटा व्यवस्था हो, अहिले घाइभुइ हल्ला छ, इलेक्सनको अगाडि पनि हल्ला थियो, होइन? अब त्यो हल्लाले अझै मलाई लाग्छ अझै आधार पक्रिन्छ भन्ने, होइन? त्यो हो, हामी उत्तर बङ्गालवासी र बिहारका कोही जिल्लाहरू मिलाएर हामीलाई एउटा छुट्टै राज्य बनाउँछ भारत सरकारले भन्ने एउटा कुरो त त्यो भयो। अनि दोस्रो हल्ला छ, अब त्यो गर्यो भने के हुन्छ? दोस्रो हाम्रो लागि हो छुट्टै राज्य, हाम्रो छुट्टै राज्य दार्जिलिङ, डुवर्स र तराई मिलाएर छुट्टै राज्य, त्यो हाम्रो पारम्परिक ऐतिहासिक माग हो, होइन? तेस्रो एउटा हल्ला छ कि संविधानभित्रै बसेर दार्जिलिङ, पहाड, डुवर्स र तराई क्षेत्रलाई भारत सरकारले केही दिन्छु भनेर, होइन त? अब पहिला जो कुरो छ, नर्थ बेङ्गल र बिहारको कुनै जिल्लाहरू मिलाएर एउटा छुट्टै राज्य बनाउने भनेपछि त्यो व्यापक कुरा हो। त्यसमा हामी फेरि सानो एउटा त्यसको सानो अङ्ग मात्रै हुन जान्छ, होइन त? यदि त्यो साँचो हो भने, यदि भोलि त्यो कुरो हुने रहेछ भने तपाईँ हाम्रो त्यसमा भूमिका कस्तो हुनुपर्छ, त्यसले तपाईँ हाम्रो आइडेन्टिटीको, पोलिटिकल हिस्ट्रीको, राजनैतिक इतिहासको समस्याहरू त्यसले सल्भ गर्छ, हाम्रो भूमिका के हुन्छ, क्यापिटल कहाँ हुन्छ त्यसको, होइन? हाम्रो मानिसहरूले, हाम्रो क्षेत्रले त्यसमा के किसिमको स्थान पाउँछ भन्ने कुरोहरू त्यसमा बहस हुनुपर्छ खुल्ला रूपमा, यदि त्यो कुरो साँचो हो भने। दोस्रो, छुट्टै राज्य नै दिने हो भने हामी दार्जिलिङ, डुवर्स अनि के अरे हाम्रो सिलगढी क्षेत्र, तराई क्षेत्रलाई छुट्टै राज्य दिने हो भने वा युनियन टेरिटरी दिने हो भने हामी कसरी चाहिँ त्यसलाई मिलाउँछौँ, कसको के रोल हुन्छ, कसको के स्थिति हुन्छ, पोजिसन हुन्छ, कुन कुन संस्थाहरू आउँछ, यदि त्यो गएर नर्थ इस्ट काउन्सिलको उत्तर पूर्वीय के अरे परिषदको मेम्बर हुन सक्छ कि सक्दैन र त्यसको के के भन्ने कुरोहरू त्यसमा तपाईँ हामीले छलफल गर्नुपर्छ, एकदम तयारी रहनुपर्छ। सुरु भयो। कारण मैले जहिले पनि भन्थेँ, हेर्नुहोस्, यदि कुनै छारीमा बस्नु हो भने बरको रुखको छारीमै बस्नुपर्छ, त्यही त्यहीँनिरै छारी पाउँछ भनेर मैले 15 सालै भयो भनेको, होइन त? भनेको यदि सरकार भारत सरकारसँगै बस्नुपर्छ, उसकै तल बस्नुपर्छ, त्यो के अरे त्यो भलाएको रुखको मुनि, होइन, अम्लिसो मुनि बसेर हुँदैन, तब हामीले छारी ठुलै खोज्नुपर्छ भनेर नै हामीले बीजेपी सरकारलाई पनि कन्सिस्टेन्टली सघाएरै आएको। मलाई धेरैले बीजेपी जोइन गरेछ, बीजेपी सरकारलाई यस्तो गर्यो भनेको हामीले एकदम स्पष्ट देखिसकेका थियौँ, बङ्गाल सरकारले हाम्रो लागि केही गर्दैन भनेर, यसले खालि टुक्रा टुक्रा बनाउँछ, होइन? अब तेस्रो एरेन्जमेन्ट के हो बहिनी भन्दाखेरि, यदि संविधानभित्रै भारत सरकारले तिमीहरूलाई हामी केही दिन्छौँ ठुलो कुरो र तिमीहरूले मान्नुपर्छ भनेको कुरो हो भने ठिकै छ, अहिले त दिनुहोस् न, होइन? संविधानभित्रै दिनुहुन्छ भने चाहिँ हामीलाई त्यो हिल काउन्सिलहरू चाहिँ चाहिँदैन, जिटिएहरू चाहिँ चाहिँदैन। संविधानभित्रै दिनुहुन्छ भने हामीलाई आर्टिकल 244 1 2044 ए, होइन, संविधानको धारा अन्तर्गत हामीलाई स्टेट विदिन the state दिनुहोस्, राज्यभित्रको राज्यको दर्जा दिनुहोस्, जो हामीले व्यापक रूपमा दार्जिलिङमा डिस्कस गरेका छौँ, त्यो भनेको के हो भनेर 1969-70 सालतिर जब मेघालय आसामको एउटा भाग थियो होइन, एउटा मेघालय एउटा सानो आसामकै भाग थियो, मेघालयको मान्छेहरूले हामीलाई मेघालय दिनुपर्छ, छुट्टै राज्य दिनुपर्छ भनेर झगडा गर्दा गर्दा गर्दाखेरि भारत सरकारले लु तिमीहरूलाई आसामको मान्छेले फेरि हामी छुटाउँदैन भन्थ्यो, छुटिँदैन भन्थ्यो। त्यो नहुँदाखेरि भारत सरकारले एउटा संविधानमा एउटा यस्तो प्रोभिजन ल्यायो आर्टिकल 244A, जस अन्तर्गत मेघालयलाई आसामभित्रै बसेर पनि राज्यले पाउने दर्जा दियो, आफ्नै मुख्यमन्त्री होइन, आफ्नै सरकार, आफ्नै सबै कुरो दियो। 75वटा डिपार्टमेन्टमा 73वटा डिपार्टमेन्ट दियो, सब दियो, तिमीहरू चलाउनु भनेर होइन। कारण अब मेघालयको शिलोङ त आसामको क्यापिटल थियो, राजधानी थियो, तर त्यो भएको 2 वर्षभित्रमै मेघालय आसामले लु गुड बाई भनेर के अरे हाम्रो मेघालयलाई छुट्टै राज्य होस् है भनेर बनायो चाहिँ भारत सरकारले बनायो। हामीलाई यदि सरकार व्यवस्थाभित्रै बस्नु हो भने होइन, संविधानभित्रै बस्नु हो भने, बङ्गालभित्रै बस्नु हो भने हामीलाई 244A राज्यभित्रको राज्यको दर्जा बाहेक अरू चाहिँदैन भनेर हामीले भारत सरकारलाई प्रष्ट प्रकारले भन्नुपर्छ। अनि मलाई लाग्छ जस्तो प्रकारले हाम्रो माननीय गृहमन्त्रीज्यूले आश्वासन दिनुभयो, हाम्रो माननीय प्रधानमन्त्रीज्यूले जो आश्वासन दिनुभयो दार्जिलिङमै आएर होइन, हाम्रो सिलगढीमा आएर उहाँहरूले एउटा हिन्ट दिनुभयो, तिमीहरूलाई हामी ठुलै कुरो दिन्छौँ। कारण उहाँहरूले अब तपाईँले भन्नुभएको जस्तो सरकार उहाँहरूले दिएको खण्डमा बङ्गाल सरकारले यो गर्छ, भोट हार्छ, हामी यो गर्छ भन्ने अब त्यो किसिमको फिक्री नै छैन होइन।
हजुर।
अब मेरै सरकार छ, मेरै सरकारलाई यो इम्प्लिमेन्ट गर गर भनेर भनेको खण्डमा र यो तिनवटा कुरामा बहिनी होइन, एउटा ठुलो राज्य के अरे उत्तर बङ्गाल र बिहारका जिल्लाहरू मिलाएर बनाउने एउटा जो हल्ला सुनिँदैछ, दोस्रो छुट्टै राज्य र युनियन टेरिटरी हामीलाई दिने, अनि तेस्रो संविधानभित्रै बसेर बङ्गाललाई नटुक्राइकन दिने राज्यभित्रको राज्य दिएकोमा यो तिनवटा कुरोमा बहस हुनुपर्छ होइन।
हो। हजुर हजुर हजुर
अब बहस तपाईँले देख्नुभयो, उल्टा बहस हुँदैछ, यत्रो ठुल्ठुलो कुरा छोडेर फेरि म मजा गर्ने मञ्च नै खोज्छु भनेर कसैले गएर के अरे जिटिएमा घेराउ गर्छु भन्दैछ, कसैले के गर, अरे फेरि त्यही कुरो, फेरि त्यही मान्छे, फेरि त्यही पार्टी, फेरि त्यही अष्टभक्षकहरू बौरी उठ्दैछन् होइन। फेरि हामी चाहिँ डुबौँ, डुब्नु, यो डुब्ने प्रक्रियाबाट तपाईँ हामी निस्कनु पर्छ।
हजुर।
नयाँ सोच, नयाँ नेता, नयाँ पार्टी, नयाँ संस्कार, नयाँ कुरोहरू तपाईँ हामीले लिएर आउनुपर्छ। यो प्रकारले बीजेपी सरकार 2014 सालमा राष्ट्रमा आउँदाखेरि यो जम्मै कुरो हामी नयाँ ल्याउँछ, जम्मै कुरोमा परिवर्तन होइन, हामी रूपान्तरण ल्याउँछ भन्ने एउटा धारणा लिएर आएको थियो। त्यो साँचो भयो, हुँदैछ त।
सरले जुन चाहिँ तीनवटा यहाँनिर विकल्प दिनुभयो, बिहारका केही जिल्लाहरू मिलाएर नर्थ बेङ्गाल एउटा प्रदेश गठन गरिने जो पहिल्यैदेखि हो, यो एउटा भनिँदै आइरहेको, यो सुनिँदै आइरहेको धेरै पहिलादेखि हो।
हजुर
र अर्को कुरा अब युनियन टेरिटोरी जस्तो अहिलेसम्म भाजपाको सरकारले त कुनै पनि यस प्रकारको उल्लेख गरेको छैन। गृहमन्त्री अमित शाहले केही अघिसम्म पनि बङ्गाललाई नटुक्राइकन संवैधानिक प्रावधान मार्फत गोर्खाहरूको समस्याको समाधान गरिनेछ भनेर उनले भनिरहेका छन्। र सरले अर्को एउटा विकल्प भन्नुभयो जुन चाहिँ 244A, 244A कहीँ न कहीँ सरकारले पनि भन्दैछन् राज्यलाई नटुक्राइकन गोर्खा समस्याको समाधान गर्नुपर्छ भनेर केन्द्रका गृहमन्त्रीले भनिरहेका छन्। र सरले अहिले भन्नुभयो जुन चाहिँ 244A को उल्लेख गर्नुभयो, सर 244A भित्रको प्रावधानहरूले के एउटा युटीले गर्न सक्ने सुरक्षा, युटीले दिन सक्ने सहुलियतहरू 244A भएको प्रावधानले दिन सक्छ त?
होइन, कस्तो हुन्छ हेर्नुहोस् है, हामीलाई तपाईँ हामीलाई छुट्टै राज्यको नजिक पुग्नु पर्यो। मैले जहिले पनि भन्यो, मैले भनेको 20 वर्ष 25 वर्ष भयो, बङ्गालबाट जति टाढो छुट्टै राज्यको उति नजिक भनेर मैले भन्दै आएको, लेखेको पनि प्रशस्तै छु। अङ्ग्रेजी नेपालीमा भाषणमा पनि हामी साथीहरूले यो कुरो भन्दै आएको। हामीले के गर्यौँ भन्दाखेरि बङ्गालको नजिक नजिक गयौँ, छुट्टै राज्यदेखि टाढो टाढो हुँदै गयौँ, होइन? हाम्रो यो जिटिएका नेताहरूले त्यही गरे, होइन? एक एकजनाले त्यही गरे। अहिले जिटिए छोडेर कोही कुन चाहिँ पार्टीमा गयो, कुन चाहिँ पार्टीमा, तर गर्नुसम्म हानि पुर्याउनुसम्म पुऱ्याएर नै आज उनीहरू टुक्रा टुक्रा भयो र नयाँ सोच आउँदैछ भन्ने कुरा भयो। त 244A अन्तर्गत हामीले स्टेट विदिन the state पाउँछौँ, यो पनि याद गर्नुहोस् बहिनी।
हजुर हजुर, यस विषयमा पनि सरले अलिकति विस्तारमा राखिदिनुहोस् न, त्यो कसरी सम्भव छ र कस्तो हुन्छ यो प्रावधानलाई पनि सरले अलिकति हाम्रा दर्शकहरू समक्ष अलिकति विस्तारमा राखिदिनुहोस् भन्ने म चाहन्छु।
244A मा एकदम होइन, मैले त आजभन्दा 5 वर्ष अगाडिको जो कालिम्पोङको स्पिच थियो, हाम्रो त्यो गोजमुमुले गरेको स्पिच थियो, जब उनीहरूलाई ममता ब्यानर्जीज्यूले भन्नुभयो कि तिमीहरूलाई संविधानभित्रै बङ्गालभित्रै म यस्तो व्यवस्था दिन्छु जसले तिमीहरूको सपना विपना सब पुरा हुन्छ भनेर उहाँले एउटा कमिटी पनि बनाइदिनु भयो खरसाङमा, होइन त?
हजुर।
त्यसमा जिटिएको कोही मेम्बर, कोही के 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 भयो र उनीहरूले त्यही आधारमा गएर त्यो कालिम्पोङमा एउटा अब के भन्ने खालको एउटा सेमिनार गरेको थियो।
हो।
अनि त्यो सेमिनारमा मलाई एउटा प्रमुख वक्ताको रूपमा बोलाउँदाखेरि अब बङ्गालभित्रै हो भने चाहिँ 244A चाहिन्छ भनेर मैले विस्तारसँग भनेको थिएँ। 244A मा 69-70 पार्लियामेन्टमा भएको डिबेट, होइन, क्याप्टन साङमाहरूदेखि लिएर आसामका मुख्यमन्त्रीहरूदेखि लिएर झगडा भएको कुरोहरू, होम मिनिस्टरले भनेको कुरोहरू र अन्तमा गएर तिनताकका प्रधानमन्त्री इन्दिरा गान्धीज्यूले लु न अब तिमीहरूलाई हामी छुट्याउनु, आसामबाट नछुटाए पनि तिमीहरूलाई आसामले जति पनि पाउनु पर्ने कुरोहरू छ त्यो सबै दिन्छौँ भने, होइन? जस्तै उनीहरूले सेभेन्थ सेड्युलको कुरा गर्यो। सेभेन्थ सेड्युलमा सेन्टर स्टेट रिलेसन्समा कतिवटा के के हुन्छ, जस्तै अब सेन्टरको कति पावर, केन्द्रको, राज्यको कति, राज्यले पावर पाउने जति पनि डिपार्टमेन्टहरू छ तिमीहरूलाई हामी सब दिन्छौँ। रिजर्भ ब्याङ्क अफ इन्डियाको अमेन्डमेन्ट पनि गर्यो, यो पनि गर्यो, त्यो पनि गरेर उनीहरूलाई सबै दियो। आफ्नै मुख्यमन्त्री, आफ्नै बङ्गाल जस्तै लेजिस्लेटिभ काउन्सिल सबै दियो, अनि मुख्यमन्त्री पनि भयो त्यहाँनिर, होइन त? त जम्मै भएपछि अब 2 वर्षमै आसामलाई सही नसक्नु भयो। ए यिनीहरू त हामी भित्रै बसेर पनि हामीभन्दा पनि अझै पावरफुल शक्तिशाली भयो भनेपछि आसामले नै हात माथि गरेर सरेन्डर गरेर लु तिमीहरू छुट भनेर भनेपछि हाम्रो पनि त्यस्तै 244A मा त्यो दिनुहोस्। अब छुट्टिन्छ छुटिँदैन भन्ने भविष्यको कुरा हो, तर राज्यभित्र राज्यले पाउनु पर्ने हाम्रो आफ्नै मुख्यमन्त्री हुन्छ, हाम्रो आफ्नै फाइनेन्सियल व्यवस्था हुन्छ, के अरे गभर्मेन्ट अफ इन्डियाको फाइनेन्स कमिसनले हामीलाई पनि कभर गर्छ, गभर्मेन्ट अफ इन्डियाको जम्मै कमिसन्सले हामीलाई पनि कभर गर्छ, सबै कुरो हुन्छ। खालि भौगोलिक रूपमा हामी अलग हुँदैनौँ, बुझ्नुभयो त? तपाईँ कलकत्ता जानु पर्दैन, हाम्रो आफ्नै लेजिस्लेटिभ यो काउन्सिलर फाउन्सिलर भन्नेहरू केही पनि हुँदैन, होइन? यो सभासद फभासद भन्ने केही पनि हुँदैन, हाम्रै हुन्छ। र यो कुरो यदि संविधानभित्रै दिनुहुन्छ भने, बङ्गाल नछुटाइकन नटुक्राइकन दिनुहुन्छ भने, भारतको संविधान पहिल्यैदेखि चलिआएको कुरो आर्टिकल 244A छ, त्यो जिउँदैछ, त्यसलाई नै रिभाइभ गरेर दार्जिलिङमा दिनुहोस्, हामी दार्जिलिङ डुवर्स र सिलगढीवासीलाई दिनुहोस्। अनि त्यो अन्तर्गत हामीलाई नर्थ इस्ट काउन्सिलको मेम्बर पनि बनाइदिनुहोस्। जुन दिन हामी नर्थ इस्ट काउन्सिलको मेम्बर हुन्छौँ, होइन, अहिले 8वटा राज्यहरू छ, त्यो मेम्बर भएपछि भारत सरकारको जति पनि मन्त्रालयहरू छ त्यसको 10% बजेटको 10% चाहिँ नर्थ इस्टर्न काउन्सिलमा जान्छ। उनीहरूको आफ्नो बजेट बाहेक, सिक्किमको आफ्नो, आसामको आफ्नो, अरुणाचलको आफ्नो बजेट बाहेक पनि 10% जम्मै भारत सरकारको मिनिस्ट्रीहरूको बजेट नर्थ इस्टर्न काउन्सिलमा, के अरे NLCPR भन्छ, नन ल्याप्सेबल के अरे पुल अफ फन्ड भन्छ, होइन त? त्यो नन ल्याप्सेबल पुलमा जान्छ। मैले भारत के अरे नर्थ इस्ट काउन्सिलको हाम्रो टिमले एउटा भिजन डकुमेन्ट प्रधानमन्त्रीज्यूको विकसित भारतसँग दाँजो मेल खाने भिजन डकुमेन्ट नर्थ इस्ट काउन्सिलको 2024-25 बनाउँदाखेरि हामीले हिसाब गरेको वर्षमा भारत सरकारको 1,40,000 करोडसम्म पनि नर्थ इस्टमा जाँदैछ। हामीले त्यसमा 5% पनि पायो भने, 10% पनि पायो भने हाम्रो लागि त धेरै कुरो हो, होइन? सिक्किमले पाउँदैछ, अरुणाचल, मेघालय, मिजोरम, नागाल्यान्ड सबैले त पाउँदैछ। त हाम्रो 244A भएपछि र हामीलाई नर्थ इस्ट काउन्सिलमा पनि हालेपछि हामी राज्य नै हुन्छौँ, लगभग लगभग राज्य नै हुन्छ। अनि त्यो व्यवस्थाबाट हामीलाई निस्केर भौगोलिक रूपमा पनि छुट्टै राज्य हुनु हामीलाई केही साह्रो पर्दैन। तर बहिनी, यो किसिमको सोच भएको नेताहरू चाहिँ यो जिटिएमा थिँदै थिएन, बुझ्नुभयो त? जिटिए को 1मा पनि छैन, जिटिए को 2मा पनि थिएन। फेरि यही जिटिएकै 1 र 2 को नेताहरूले नै अब हामी गर्छौँ भनेर आउँदैछ भने उनीहरूको गति त त्यही हो, मजा गर्नु खालि आएको होइन। के चाहिँ गरेन जिटिए 1 र 2ले? यसको त पोल खोल्यो भने जिटिए र 1 र 2 को त यो नेता साथीहरूको यो जिटिए चलाउने पार्टीहरू बसी नसक्नुहुन्छ, पोल चाहिँ खोलिदियो भने त। तपाईँलाई जस्तै एउटा उदाहरण दिन्छु, जिटिए बनिएकोदेखि जति पनि रिटायर भए हाम्रा गभर्मेन्ट सर्भिसमा, दार्जिलिङ, कालिम्पोङ, खरसाङतिर रिटायर भए, त्यो रिटायर भएको पोस्टमा कसैलाई पनि रिक्रुट गरिएन, होइन?
हजुर।
कि त पोस्टै डिसब्यान्ड गरियो, भत्ताभुङ्ग बनाइयो, अब यो पोस्टै छैन भनेर, नत्र भने त्यो पोस्टलाई टिपेर लगेर मधेस इलाकामा लग्यो। यस्तो त हजारौँ हजारौँ यसको उदाहरणहरू छ। हामी कसरी विलुप्त हुँदै जाँदैछौँ, हामीलाई कसरी छुट्याइयो, हामीलाई कसरी दूर राखियो भन्ने कुरोमा त्यसको तर्क वितर्क त अलग्गै हो।
केही समय अघिदेखि नै गोर्खा जनमुक्ति मोर्चाका प्रतिनिधिहरूले गृहमन्त्रीसँग भेट गरेर चाहिँ केन्द्र सरकारले नर्थ इस्टको एउटा राम्रोभन्दा राम्रो व्यवस्था दिन्छु भनेर आश्वस्त गराएका कुरा गरिरहेका छन्। सर, यो जिटिआरले चाहिँ गोर्खा जातिको चिनारीको समस्या, पहिचानको समस्या अथवा भनौँ समग्र समस्याको कति हदसम्म समाधान गर्छ जस्तो लाग्छ हजुरलाई?
जब तपाईँले दोस्रो चरणको, तेस्रो चरणको गोर्खाल्यान्डको आन्दोलन भयो, सुभाष घिसिङज्यूले गर्नुभएको आन्दोलन दोस्रो चरणको थियो। तेस्रो चरणको आन्दोलन उहाँलाई हटाएर 2007देखि 2011सम्म जो आन्दोलन भयो, हिंसक आन्दोलन, बङ्गाल सरकारले नै गराएको आन्दोलन थियो सुभाष घिसिङज्यूलाई हटाउनुको लागि, होइन त? अब आन्दोलनको नेताहरूले बङ्गालको सेक्युरिटी लिएर घुमिहिँड्थ्यो, त्यसको माने बङ्गाल सरकारले नै प्रोटेक्सन दिएर तिमीहरू चाहिँ प्रोटेक्टेड मुभमेन्ट गराए भनेको त हो, त्यस्तो गरिदियो। त्यसपछि त्यति बेलाको तपाईँ डिबेट हेर्नुहोस् 2007, 8, 9, 10, 11को, त्यति बेला के भनेको थियो, हामी यस्तो व्यवस्था ल्याउँछौँ, हामी यस्तो गर्छौँ, होइन? हामीले त कालिम्पोङमा गएर दार्जिलिङमा यस्तो किसिमको व्यवस्था ल्याउनै हुँदैन, मदन तामाङ दाजुले ल्याउनै हुँदैन यस्तो व्यवस्था भनेर ल्याए। व्यवस्था ल्याएपछि सिलगढीमा पटेका पड्कायो, नाच्यो, के गर्यो कसो गर्यो, व्यवस्था चाहिँ के अरे हेलिकप्टरभित्र ट्र्याक्टरको इन्जिन लगाएर ल्याए। त्यो त एकदम साँचो, 19 उठ्छु भन्छ, भटभट भटभट गर्छ, त्यहीँनिरै भुइँमै पछारिन्छ, देख्नु भएन, होइन? अब अहिले पनि त्यही पार्टीले, त्यही नेताले अहिले पनि व्यवस्था लिएर आउँछु राम्रो भनेर भन्छ। के को जिटिआर? कहाँ छ जिटिआर? के भनेको जिटिआर भनेको? तिमीले छैटौँ अनुसूची पढेको छौ? तिमीले के अरे भारतको विभिन्न संविधानको प्रावधानहरू हेरेको छौ? लु भन्नुहोस् त जिटिआर कहाँ छ? जिटिआर भनेको के हो, होइन त? के ल्याउँछौ? जिटिए भन्दा जिटिआर कसरी माथि हुन्छ? कसले दिन्छ यो चारवटा यो ट्रान्सफर भने मैले फाइनेन्सियल, लिगल, फिजिकल अनि के अरे जति पनि के अरे एडमिनिस्ट्रेटिभ ट्रान्सफरहरू हुन्छ, कहिले तिमीहरूले 10 वर्ष सरकार चलायौ, 12 वर्ष सरकार चलायौ, खै ट्रान्सफर केही पनि त ल्याउनु सकेन, होइन त? तर मेरो भनाइ चाहिँ यस्तोपट्टि नलाग्नु। मुख प्रधान मलाई लाग्छ माननीय गृहमन्त्रीज्यूले यो नेताहरूको अनुहार हेरेर तिमीहरूलाई चाहिँ यो सोच है भनेर दिएको त हो, बुझ्नुभयो त? तपाईँ हामी कारण नेताहरूले भनेको छ त्यहाँ गएर हाम्रो जो स्तर छ, हाम्रो जो सोच छ, हाम्रो जो के अरे लेखापढी गर्ने क्षमता छ, त्यो सबै गोर्खाहरूको, भारतभित्र बस्ने गोर्खाहरूको त्यही क्षमता हो। त्यसको पनि त्यो निम्न दर्जाको क्षमता हो भनेर उनीहरूले इम्प्रेसन दिइसकेको होइन।
यद्यपि म सरलाई यो पनि सोध्न चाहन्छु, सर, नर्थ इस्टको बारेमा, नर्थ इस्टको व्यवस्थाहरूको बारेमा सरलाई राम्ररी नलेज छ। यदि बिटिआरमा बस्ने अब मानिसहरू नै आफ्नो व्यवस्थादेखि खुसी छैन भनेदेखि त्यस्तै खालको अर्को मोडल जिटिआरले चाहिँ गोर्खाको समस्या कसरी समाधान गर्छ भन्ने चाहिँ एउटा प्रश्न जनमानसमा त्यो पनि छ।
सक्दैन नि, सक्दैन। बिटिआरको एउटै नयाँ कुरो छ होइन। कार्बी आङलोङ सबैभन्दा पुरानो अटोनोमस काउन्सिल हो, खासी पुरानो अटोनोमस काउन्सिल हो मिजोरममा। म त सिक्स सेड्युल कमिसनमा बसेको मान्छे हो होइन त। मैले त सुभाष घिसिङज्यूलाई पनि भनेको थिएँ, यस्तो प्रकारले गर्नुहोस् है, यस्तो प्रकारले गर्नुहोस्। हाम्रो सिक्स सेड्युल कमिसनको रिपोर्टै हेर्नुहोस् न होइन त। अब बिटिआरको बोडोल्यान्ड टेरिटोरियल काउन्सिलको एउटै नयाँ कुरो भयो कि बिटिसीलाई छैटौँ अनुसूची अन्तर्गत हालियो होइन त। त्यसको माने 2003देखि छैटौँ अनुसूचीको अन्तर्गत हाल्योपछि उनीहरूले एउटा संवैधानिक स्टेटस पायो होइन। संवैधानिक स्टेटस पायो। संवैधानिक स्टेटस पाएपछि उनीहरूले धेरैवटा कुरोमा भारत सरकारसँग डाइरेक्टली डिल गर्नु सक्छ, कारण सिक्स सेड्युल अन्तर्गत। तर अब हाम्रो त त्योसँग हामीलाई त अर्डिनेरी एउटा ग्याजेट नोटिफिकेसन दिएर तपाईँ हामीलाई बनाएको त हो दार्जिलिङको जिटिए त। अर्डिनेरी ग्याजेट नोटिफिकेसन म्युनिसिपालिटी बनाएको जस्तै एउटा ग्याजेट नोटिफिकेसन बनाइदियो, पञ्चायतलाई दिएको जस्तै तिमीलाई यो पावर, तिमीलाई यो पावर, त्यो पावर कहाँ छ, के छ, कसले पैसा दिन्छ, को एकाउन्टेबिलिटी छ, त्यसको केही पनि थाहा छैन।
हजुर, सरलाई म यसैबिच एउटा प्रश्न सोध्न चाहेँ।
यो सब कुरोमा
सरलाई म यसैबिच जुन चाहिँ बिटिआर छ, बिटिआर व्यवस्था दिएपछि स्वत छैटौँ अनुसूची व्यवस्थाभित्र आइहाल्यो।
हजुर
यस्तै प्रकारले भोलिको दिनमा यदि जिटिआर बिटिआरकै मोडलको हो भनेदेखि जिटिआर जस्तो कुनै व्यवस्था भएछ भने पनि त्योभित्र हुनसक्छ छैटौँ अनुसूची स्वत आइहाल्लान्। तर सर के छ भनेदेखि जुन चाहिँ अब बोडोल्यान्ड टेरिटोरियलमा बस्ने अब ट्राइबल जति छ अब सङ्ख्यामा, त्यो भन्दाखेरि अब दार्जिलिङ र त्यहाँको सिनेरियो फरक फरक छ। यहाँनिर नन ट्राइबल बेसी छ, ट्राइबल कम्ती छ। यदि यस ठाउँमा पनि पहाड तराई डुवर्स मिलाएर यस ठाउँमा पनि छैटौँ अनुसूची लागू भएको खण्डमा त्यो छैटौँ अनुसूचीले गोर्खाहरूको अधिकारलाई कति सुरक्षा दिन्छ सर?
हेर्नुहोस् है, छैटौँ अनुसूचीमा संविधानमा पहिला सुरु गर्दाखेरि अब छैटौँ अनुसूचीको प्रोभिजन कसरी आयो भन्दाखेरि के अरे partially excluded area, excluded area, protected area, inner line permit दियो होइन।
हजुर। हजुर।
त्यसपछि त्यो सब दिँदाखेरि उनीहरूलाई अलग्गै हो, जाति नै अलग, क्षेत्र नै अलग, संस्कृति नै अलग, वेशभूषा नै अलग, राजनैतिक संस्कृति नै अलग भनेर उनीहरूलाई एउटा प्रोभिजन ल्यायो र उनीहरूलाई प्रोटेक्सन दिनुपर्छ भनेर भयो। त्यो चाहिँ खालि पहाड खण्डमा र पर्वत खण्डमा मात्रै थियो। अब बिटिआर जब बोडोल्यान्ड टेरिटोरियल काउन्सिल बनायो तब पहिलो पटक एउटा प्लेन एरियामा, समतल एरियामा छैटौँ अनुसूची लागू गरियो होइन त। अनि अब त्यो छैटौँ अनुसूचीमा तपाईँले छैटौँ अनुसूचीमा ट्राइबलले खालि पाउँछ भन्ने कुरो पनि भुल धारणा हो होइन त। हाम्रो दार्जिलिङमा डिबेट बिग्रेर गएर सुभाष घिसिङज्यूले जब छैटौँ अनुसूची आयो भने ट्राइबलले खालि पाउँछ भन्ने त्यो भुल धारणा हो। छैटौँ अनुसूचीमा दार्जिलिङमा आउँदाखेरि हामीले त्यत्रो डिबेट गरेर छैटौँ अनुसूची हाम्रो यस्तो हुनुपर्छ भनेर हामीले जो डकुमेन्ट त्यति बेला 2007मा 2006मा तयार पारेको छ त्यो डकुमेन्ट अहिले पनि जिउँदो छ। हेर्नुहोस् न, हाम्रो त्यति बेला ट्राइबल हुनेहरू भोटे, लाप्चे, शेर्पा, यल्मो, कागते, तामाङ, लिम्बू यति त थियो ट्राइबल। त्यसपछि सेड्युल कास्टमा कामी, दमाई, सार्की, अरू त जम्मै छेत्री, बाहुनदेखि लिएर के अरे राई, अरे के अरे राईदेखि लिएर थामीदेखि मगरदेखि सबै नन ट्राइबल अहिलेको स्टेटस छ। अब यदि भारत सरकारले सिक्स सेड्युलको कुरा गर्छ भने होइन, हाम्रो नम्बर वान एजेन्डामा हामीले ट्राइबल हुनुपर्छ भन्ने कुरो ल्याउनुपर्छ। जति पनि छुट्टिएका 11 जनजाति छ, जाति छ गोर्खामा ल्याउनुपर्छ भन्ने होइन। यदि त्यो ढिलो हुने रहेछ भने बिटिसी जस्तै एरेन्जमेन्ट तपाईँहरूले दिनु हुँदैछ भने पहिला कुरो त त्यस्तो एरेन्जमेन्ट हामीले थाप्नै हुँदैन होइन।
त्यो थाप्नै हुँदैन, कारण त्यो फेरि अर्को लडाउने कुरो हुन्छ होइन। अनि त्यो इन केस त्यो चाहिँ अब हाम्रो यो के अरे खाइ खेली मजा गर्ने साथीहरूले फेरि त्यही व्यवस्था लिएर आयो भने होइन, जनताको सोच, जनताको आकाङ्क्षा विरुद्ध त्यस्तो व्यवस्था लिएर आयो भने त्यो व्यवस्थामा पहिला डिबेट हुनुपर्छ, यो व्यवस्थाभित्र के छ, कसरी चाहिँ दिन्छ होइन त। हस्पिटल हेल्थ डिपार्टमेन्ट दियो भने त्यो व्यवस्थाभित्र के अरे हेल्थको के अरे चिफ मेडिकल अफिसर चाहिँ कहाँबाट आउँछ, पहाडबाट आउँछ कि कलकत्ताबाट आउँछ कि मुर्शिदाबादबाट आउँछ कि, यो सब कुरोहरू डिबेट गर्नुपर्छ। यो डिबेट नहुँदाखेरि नै GTA 1, GTA 2 सब फेल भएको। अनि यो कुराहरू गर्नुमा यो अहिलेको जति पनि यो परम्परागत हाम्रो नेताहरू छ होइन, यो नेताहरूले यसमा न बुझ्छ, न पारा ल्याउँछ, न यिनीहरूमा ल्याकत छ, केही पनि छैन। सिधा एकदम म त सिधा भन्छु, कारण म पनि सरकारभित्रै बसेर सरकार बाहिरै बसेर काम गरेको छु र मलाई हाम्रो नेताहरूको ल्याकत कति छ कसो छ भनेर होइन।